Hello everyone, good afternoon, नमस्ते, welcome to my vlog.
त्यहाँ हेर त्यो तिम्रो।
So आज चाहिँ म मेरो पहिले म हुर्केको घरमा आएको छु। अनि म चाहिँ कता हो कता के पुरै यहाँ के के भएछ, यहाँनिर यस्तो के के बनाएको छ क्या। अनि ऊ र म चाहिँ होइन यो यहाँ थियो यहाँ थियो भन्ने भइरहेको छ क्या, तर के थियो कुनि।
यहाँ आऊ, म देखाउँछु क्या।
अनि यहाँ कम्पनी पहिले हाइड्रोले लिएको रहेछ, हामीले बेचेको मान्छेले नि अर्को हाइड्रोलाई बेचेको थियो क्या। अनि म चाहिँ यहाँ ठ्याक्कै 16 17 यो यहाँ चाहिँ ढिकी थियो।
हो, ऊ यहाँ चाहिँ हो, ऊ यहाँ। के भनेको है तिमी?
ए मलाई के थाहा त नि, हेर न हाम्रो, म त बिर्सेँ लु। ए तेरिका पुरा हेर्नु न साथीहरू, पहिले त यस्तो यहाँनिर यति हामी खेलेको माटोहरू थियो, अहिले त पुरै टोटल्ली चेन्ज भएर होइन।
जन्मेको हुर्केको यही हो, यही हो आँगन।
हाम्रो आँगन खै कुन लु है ल
औ यहाँ थियो।
ढिकी यो नयाँ यता सुटुनी पो थियो क्या त्यो माथि सुटुनी, यो माथि ठुल्ठुलो गरिदियो, तल बनाएछ नि त यस्तो है।
कहाँ? यो त सबै खनेर उठ्यो बनाएको।
अँ अनि ऊ यहाँ कस्तो मजाले फुल फुल्थ्यो, त्यो चोयाको फुल ऊ त्यहाँ त्यसै रहेछ। ल साथीहरू यता जाउँ न, हाम्रो घरमा कस्तो छ पोखर।
पोखर ऊ त्यहाँ पोखर।
साथीहरू पोखर
ओइ चप्पल चाहिँ नखसाउ होला हौ।
मेरो चप्पलै हरायो।
ऊ यहाँ हेर त, यहीँ हो।
ए द्याट्टेरिका यस्तो जङ्गल रहेछ।
त्यो
ल साथीहरू हुन त यो अहिले त हाम्रो होइन, पहिले चाहिँ हामीले बेचेको मान्छे, त्यो मान्छेले पनि बेचेको भएर चाहिँ अबै अहिले त कस्तो भएछ
सबै रेकर्ड गर। यहाँ आउँछ तिम्रो लाइक कमेन्ट
हाम्रो घर। आउँछ आएको आयो। ए घर
यस्तै देखाउँदा पो आउँछ त है।
घरहरू हेर्नु त अबि लु, हाम्रो त मही पार्ने ठाउँ त माथि जाने ठाउँ के भयो होला है। सामानहरू यहाँ माथि रहेछ सामानहरू। ल हामीले यो सेतो कमेरो पनि छ्यापेको थियौँ हेर्नु साथीहरू नि साथी।
यहाँ पहिला त यो
हाम्रो कार्कीको चाहिँ फेरि यो सेतो चल्दैन थियो, रातो छ्यापेको थियो, अहिले त पुरै सेतोको रहेछ। अनि यहाँनिर हाम्रो खाट थियो। म त अहिले त कति सानो देखेँ त हौ घर त भाइ।
छोरा त ल्याएछ।
कसले ओए यो हाम्रो ध्यान राख्ने भकारी अझै रहेछ हेर न। आबै ल हेर्नु न,
कसलाई भत्काइदियो।
हाम्रो किचन पनि ल जस्ताको तस्तै नै रहेछ। यहाँ हजुरबा बस्नुहुन्थ्यो, त्यहाँ मेरो लाउ त्यो ऊहरू पनि त्यस्तै, ए जस्ताको तस्तै रहेछ है। सामानहरू त केही पनि भत्काएको चाहिँ रहन्छ, तर अब यो घर चाहिँ लड्ने बेला भयो होला। यो माथि हाम्रो तल जा, ओइ लड्न त लड्दैन नि सजिना।
खै
यहाँ त केही पनि छैन रहेछ, यस्तो रहेछ। यहाँ त्यो बाहिर जाने ठाउँ यस्तो रहेछ।
कसलाई यो ढोकै बाघमुख पारेन।
यो माथि मान्छे चढ्यो भने त भत्किन्छ होला हौ।
कस्तो छ त्यो?
यहाँ हाम्रो मौरीको उयो यस्तो, ए हेर न यस्तो भाँचेको छ नि मौरीको खोपाहरू त्यहाँ। उयो मौरी छ क्या हो, के उडिरहे जस्तो छ।
कहाँ
ए पुरै अब हेर्नु न उहाँ टङ टङ बुइकलको त यस्तो छ है, बुइकलहरू त लु लु अब त खतम भइसकेछ मान्छे नबसेपछि।
सुट भयो।
ओइ सजिना मलाई कति सानो लाग्यो क्या यो घर त है,
अनि मान्छे बढेपछि नि सानो त हुन्छ नि।
पहिला कति ठुलो लाग्थ्यो अनि अहिले त कस्तो सानो लाग्यो। लु मेरो छोरा हेर न, पहिले मामु बसेको घर हेर्दै त छोरी, यता हेर त, यहाँ हेर्दैन न। ओ मामुको पहिलेको घर हो नि त यो त। आमा आमा निन्द्राले चुर भागिरहेछिन्, मामाले बोक्नुहुन्छ नि। हाम्रो दलिन यस्तो यो आँगन राम्रो राम्रो तितेपाती फुलेछ नि। ल ल उको तल कसको बस्तु भए। ओइ टोइलेट ल्या कस्तो छ टोइलेट त्यहाँ छ हाम्रो, त्यहाँ चाहिँ जान सकिने।
पहिला तल
हेर्नु पुरै वनहरू सेतो वनहरू फुलेको छ, कुखुराको खोर।
यो ढोका चाहिँ कसले तोडेछ? चाबी नै राख्यो।
अब के के थियो सामानहरू कुनी, कुखुरा खोरहरू यता बाख्रा खोरको खोइ त अर्को हाम्रो भोगटे थियो। अनि भोगटे अझै पनि फल्दै रहेछ, कस्तो मजाको। अहिले त सानो सानो हुन थालेछ है सजिना, पहिले त कति ठुल्ठुलो थियो क्या, अहिले त सानो सानो। अनि यहाँनिर चाहिँ हाम्रो टोइलेट यस्तो रहेछ, सबै उराट लाग्दो भएछ। त्यो रमिते डाँडा त्यो उता चाहिँ भोर्ल्यानी, हाम्रो चाहिँ खामसेको फेरि तल दुधको चाहिँ यता खन्या खर्क, त्यो माथि डिलहरू,
तल हाइटो।
ऊ तल हाइटो छ अरे, तर त्यो हाइड्रोले गर्दाखेरि चाहिँ यस्तो भएको रहेछ, पुरै चेन्ज भएर छ अहिले त खत्तम भएछ नि अहिले त घर त। हट्टेरिका कस्तो ऊ लागिरहेछ मलाई त, कस्तो सानो पनि लागिरहेछ। पहिले यही घर ठुलो हुन्थ्यो हाम्रो लागि, अहिले पुरै सानो देखेँ मैले त। हो कि अब म ठुलो भएको हो कि घर सानो भएको हो थाहा छैन। ल है साथीहरू, मेरो सानो बेला बाल्यकालको हुर्केको बडे घर चाहिँ यही हो। म 13 वर्षसम्मको बसेको घर चाहिँ हो। त्यसपछि काठमाडौँ गएको थिएँ म 13 वर्षको बेलामा, 12-13 वर्षसम्म। हाम्रो फुलबारीहरू त्यहाँ के तुलसाको मोठहरू पनि पुरै भत्किएको रहेछ अहिले त। अलिअलि चाहिँ रहेछ उ त्यो माथि चढ्ने ठाउँहरू। यही मेरो छोरो यहाँ सानो हेर न, मामुको घर आइपुगेको हो बेबी, हो
मामा घर भन न है।
मामा घर आइपुगेको हो। मामा घरको हाल यस्तो छ फेरि, मामा घरको हाल चाहिँ यस्तो छ है साथीहरू। ए राम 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 राम, ल यस्तो छ ल पहिलेको
मामा घर होइन, आमाको घर चाहिँ हो। मामा घर त उता पो त नि।
बुढी मामा घर हो त्यो चाहिँ। मम्मीको नि मामा घर पो त त्यो त बुढी घर, यो चाहिँ हाम्रो पहिलेको घर साथीहरू। अहिलेसम्म भत्किएको रहेछ।
ए मामा घर त होइन पो है।
साथीहरू म चाहिँ मेरो पहिलेको घरमा चाहिँ मेरो छोरासँग आइपुगेँ फाइनल्ली। तर यो हाम्रो घर त होइन, तर म पहिले हुर्केको घर हो। अनि त्यसपछि अहिले चाहिँ अर्कालाई नै बेचेको। अनि सो म चाहिँ पहिले जन्मे हुर्केको भएर चाहिँ माया लाग्यो अनि घर हेर्न आएको, तर पुरै टोटल्ली घर बिग्रिसकेको छ रहेछ यहाँनिर। अनि सो फाइनली म चाहिँ मेरो छोरासँग घर पनि भिजिट गरिसकेँ। अब यही हो, म भिडियो चाहिँ पुरै हाल्नेवाला नै छु। यो जस्तो हुन्छ, let's go. अब चाहिँ मलाई बस्न मन नै लागेन, तर पुरै यो म आँगनहरू थियो, यो सबै यहाँ यस्तो पातीहरू उम्रिरहेछ साथीहरू, देख्न सक्नुहुन्छ।
पत्रकार
यति भन्दै आजको यो मेरो घरको भ्लग चाहिँ यति नै हुन्छ। सो अब चाहिँ म अरू अरू देखाउनेवाला छु। हाम्रो खेतहरू चाहिँ यहाँबाट मुनिबाट सबै पुरै खेतहरू चाहिँ ग्राउन्ड बनाएको रहेछ। जान नि जान मन तल निस्किने ठाउँ छ।
तल जाउँ न,
यहाँ मुनि चाहिँ हाम्रो कुलो थियो क्या, तर खै के के अहिले त कुलो होइन, पुरै रोडै रोड भएर अनि यस्तो रहेछ है साथीहरू, पुरै चेन्ज भएको छ।
आउन बनाउँदै यहाँ आउँदै पो छ त झन्।
मेरो छोरो पनि डुल्दैछ मम्मीको पहिलीको
बरिया चाहिँ यता मामा भेट्टा छ है भान्जाले।
कान्छा मामासँग पुरै छोरो चाहिँ मस्त व्यस्तमा रहेको छ। अनि उता ठुलो मम्मी त्यहाँ हुनुहुन्छ।
यो पापीले आएर भ्लग गरेको
मेरो छोरो पो भाग्यमानी त लु त है।
ठुलो मम्मीले चाहिँ यहाँ केही भेट्टाएको
ठुलो मम्मीले चाहिँ यहाँ देखाउनु आहा कस्तो राम्रो हेर्नु न, वाउ, यसको त पुरा हुन्छ नि अचार खाँदा यस्तो दामी हुन्छ है, लोकल माछासँग ढिँडोसँग सर्ट सर्ट।
माछा, लोकल माछासँग खानु।
गाउँको भ्लग चाहिँ टोटल्ली मेरो हुनेछ। खाम्सेको फेदी पुच्छर घरको। अनि म पनि यहाँ
कसको घर ल भन।
म अहिले बस्न हाल त म मामा घरमा बसेको छु, तर यो पहिले म बसेको भएर चाहिँ नि यता आएको। पुरै हेर्नु न पाती गाडी, बाफ्रे पहिले कहाँ यस्तो पाती थियो त अनि। राम राम हाइड्रोले त पुरै हाम्रो घर त राम राम राम। यहाँ त के बनाएछ नि यस्तो, यो के बनाएको हेर्नु त यहाँ। लु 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 लु
यही तिम्रो खेत जति छ
लु, यसले बाँधिदिए नि हुन्छ, यसलाई बाँधिदिए नि हुन्छ।
कि बानुम त।
लु कान्छा अलिक माथि जाऊ है छोरो।
हेर्नु भान्जा, मम्मीको भ्लगले यहाँ मलाई दुःख भइरहेछ।
लु मम्मीको भ्लगले चाहिँ मामालाई दुःख भइरहेछ अरे। अनि ठिकै छ, यति पनि नभए त भान्जालाई नबोके मामाको। ल हेर्नु नि यहाँ पुरै यो त पुरै ऊ रहेछ, ग्राउन्ड फुल्ली ग्राउन्ड रहेछ। यो चाहिँ के हो सजिलै, पुरै फलामै फलाम रहेछ है यता त।
फलामको पाइप हो यो, पाइप सुरुङमा हाल्ने।
सुरुङ चाहिँ कहाँ छ नि?
माथि खनेको थियो नि त पाती कुर्यो।
ऊ त्यो ठाडो छ नि
ऊ त्यो ठाडोतिर पारीबाट।
खै
ए लु यहाँ त राम्रो राम्रो यत्रो यत्रो।
ड्रोनले हुन्डा है।
ल हाम्रो खेत त के हो, यो मुनि जाऊँ न, यो मुनि जा।
त्यो मुनि त हुँदैन।
मुनि त गाडी सकिँदैन।
ए हो, ओ यहाँ त पुरा हाम्रो घर माइलो मामा चाहिँ त्यहाँ
माइलो मामा
गोठाला गर्दै हुनुहुँदो रहेछ। त्यहाँ माथि त कस्तो राम्रो फुलहरू छ त। हाम्रो कान्छा हजुरबाउ नवीन अङ्कलहरूको।
फुल छ त।
ल हाम्रो त्यो थियो नि त्यहाँ देख्दो रहेछ। यहाँ हाम्रो पुरा आलुहरू गहुँहरू खेतीहरू हुन्थ्यो, यस्तो भएछ है। आमामामा यो डल्ले भिर होइन सजिना?
भिर
यो डल्ले भिर, त्यो के भिर, त्यो के भिर, ऊ त्यो माथि के हो, त्यो माथि पहिरोथाम, यता भर्लेनी, यहाँ खन्या खर्क।
बाख्रा र ऊ पनि निकाल। अब छोरो चाहिँ छक्कै पऱ्यो।
मेरो छोरो चाहिँ राम्रो नै कहाँ ल्यायो मम्मीले भन्ठानिरह होला निन्द्राले मामाले बोकेको भएर।
ल फुत्केला फेरि मान्नै पर्छ फेरि बोक्दा पनि।
ए मामाले तर त्यो लुगा चाहिँ ऊ निदायो, उसलाई त्यही लुगाले निदाइसक्यो।
यो बनमारा के फुलेको क्या राम।
आमा हो है, ओ यो बनमारा त पहिले कस्तो मजाले खान्थ्यो नि बोसोहरूले, अहिले त खाँदैन क्या।
बाख्राले खान्छ।
अँ बाख्राले। मामा याद छ, त्यही भएर घुम्न आएको। हेर्नु न पुरै उतिसहरू त के भइसकेछ ल हाम्रो। ए आएर परेवाहरू छ क्या सजिना?
छैन।
हँ?
अब त छैन।
कस्तो परेवा जस्तै देखेँ त त्यहाँ, मैले चाहिँ त्यस्तो देखेको छु।
अम्मीको बुइसम्म रहेछ फलफुलहरू मुना उ त्यो भोकोटे के सबै बिलेको।
र त नि है, इत्रु इत्रु भइरहेछ यहाँ त। आनन्द है मामा, गोठालो गर्नु चाहिँ हाइड्रोले दामी बनाइदियो यतातिर चाहिँ हो नि। हाइड्रोले चाहिँ पुरै जे होस्। ए हाम्रो आहाल हो यो?
होइन, यो त ऊ
के हो? हँ?
यहाँ त्यो चाहिँ
आहाल त ए यहाँ माथि त्यो आहाल, माथिल्लो गरामा चाहिँ आहाल थियो। यहाँ चाहिँ के रहेछ पुरै यत्रो?
यो त मिसिन राख्ने ठाउँ बनाएको के पहिला।
ए
यहाँभित्र छिर्यो भने खन्यु घाँस चाहिँ मजाको रहेछ।
अनि लिएर आउनु पर्छ नि त्यो खन्यु घाँसहरू काट्नु पर्छ नि। हाम्रो गाउँको बाख्राहरू जस बाख्रालाई चरुलाई चाहिँ आनन्दको रहेछ यहाँ। हेर्नु नि साथीहरू ल, आमा हाम्रो गाई गोरु, मेरो छोरो त्यहाँ फेरि निधार तर्स्यो बिचरा, गोरुले हान्ला नि, हान्छ है बाबु, कान्छ हान्छ। ब ब आमा नि त। ए सुकेर यहाँबाट खोला देखिन्छ उता, मैको खोला
उता नि जाने अझै
होइन यहाँ। ए यहाँ त उता मैको खोला चाहिँ हाम्रो उतानिर छ हौ। अब चाहिँ हाम्रो घरबाट उता मैको खोला आउँदैछौँ। यहाँ पुरा हाम्रो यो बाँसहरू थियो, बाँसहरू पनि यस्तो पुरै बाँस घारी हो नि त यता त। अहिले त बाँस पनि कम भइसकेछ। अनि पुरै यो घाँसहरू त्यस्तो छ, उतिसहरू पनि छ। अहिले त मैको खोला पनि पिकनिक आइपुग्न आँट्यो अब त्यहाँनिर। म चाहिँ यसरी छोरा चाहिँ मामाले
पहिला यहाँबाट यस्तो बाटो थियो, यता तल जाने माथि आउने थाहा छ तपाईँलाई?
अँ यहाँनिर कुलो थियो नि, कुलो त यही हो,
माथि नि कुलो त
माथिल्लो कुलो अनि तल्लो कुलो थियो नि हाम्रो तल्लो खेतमा जाने
होइन, यो त्यो पनि कुलो थियो र
थियो नि। अन्त कुलाबाटै त नि हिँड्थ्यो नि त, अनि के माथि हो त्यो? सजिना खस्यो तिम्रो यो, लौ
माथि हो खुला त।
दुईटा कुला थियो नि हाम्रो माथिबाट माथिल्लो बारी। ए लु हाम्रो मैको खोला साथीहरू लु हेर्नु त, यस्तो पो रहेछ। ओ पानी त अलिअलि त रहेछ है झन्डैले। म त यहीँ पछि ऊ भयो ब्ल्याक ब्लुट। राम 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 मैको खोला होइ, हुरुर हुरुर खोला आइपुग्यो मैको खोला। लु पानी चाहिँ जस्ट ऊ नै रहेछ यहाँबाट यस्तो। अब हामी रोडै रोड जाने, यही रोड हो।
अनि हामी चाहिँ कता जाने र
हामी अब उतै फर्किने।
लु जाऊँ, बाटो कुन यही बाटै हो?
अँ
सजिनाहरूको पनि जाने।
अँ यहीँबाट जाने।
ए उतिस त्यहाँ माथि चाहिँ धान रोपेकै रहेछ के अरे त्यो माथि हाम्रो कार्की कान्छा। यो माथि कसले कमाएको छ सजिना? मुक्ति अङ्कलले? ए त्योमा चाहिँ मुक्ति अङ्कलले धान रोपिरहनु भएको छ, पुरै धान छ हौ। हाम्रो जति चाहिँ पुरै जङ्गल रहेछ, यस्तो यस्तो हाइड्रोले यस्तो बनाइसकेको छ, खोलाहरू यस्तो छ है। सजिना आऊ अब कहाँ हिँडेको?
सिक्ने हेर्न।
ग्रेने पनि छैन होला। ल साथीहरू फाइनली म पहिले जन्मे हुर्केको सानो बेलामा खोलाको पानी खाएको, लुगा धुने ओर्ने यताउता सबै हामीले यो खोलामा गर्थ्यौँ। सो यो खोलामा पनि आइपुगेँ। म पहिलेदेखि आउँथेँ तर म त्यो घरमा आएको थिइनँ क्या, एक टाइम मात्रै आएको थिएँ र मैले बिर्सिसकेको थिएँ। तर यसपालि चाहिँ पुरै फुल वाच सबै वाच गरिसकेँ। मेरो छोरो, मेरो भाइ, मेरो दिदीहरूसँग पुरै उहाँहरू चाहिँ सबै थाहा छ नि त, यतैको भएर चाहिँ गर्नुभयो। तर मैले बिर्सेँ कि के कहाँ थियो कस्तो थियो नि त। अनि त्यो भएर चाहिँ मैले सबै देखाउनेवाला छु, देखाइसकेँ। अब चाहिँ यति नै हो। हाम्रो खेत चाहिँ पुरै फाइनली रोड भएको र चाहिँ पुरै प्लेन अनि टुडी खेल जस्तो, अब काठमाडौँको भाषामा चाहिँ टुडी खेल भएको रहेछ यहाँनिर। अनि घारी घारी छ यहाँनिर त, बाघ लुक्ने घारी छ जस्तो छ, पुरै डर लाग्दो। एक्लै हिँड्नलाई चाहिँ एकदमै डर मर्दो छ यतातिर। यस्तै छ साथीहरू। अब मैको खोला पनि हेरिहाल्यो। मेरो छोरो चाहिँ यसरी बोकिरहेछ बाबुले। अनि अब चाहिँ जानुपर्ने हुन्छ। अब चाहिँ लाग्छौँ बाटो हामी। ऊ त्यो हामीले डल्ले भिर भन्थ्यौँ पहिले, उति बाख्रा चराउनु जाने, ऊ त्यहाँ माथि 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 जान्थ्यौँ। अहिले त के भएछ भएछ, त्यो ऊ पर रमिते डाँडा हो। अनि आज चाहिँ पानी पर्ला जस्तो पनि छ, मौसम पनि एकदमै उ छ क्या, के अरे पानी पानी जस्तो छ। अब अब हामी साथीहरू मामा घरतिर लाग्छौँ। अनि सजिना जाउँ। यो चाहिँ पहिलेकै ऊ जस्तो लाग्यो, त्यो सानो यताबाट आउँदाखेरि त्यहाँबाट बाटो थियो, यहीँनिर कुलो थियो, त्यो कुलो चाहिँ हो कि भन्ने मेरो अनुमान, तर कहाँ के भयो त मलाई पनि त्यो थाहा छैन होइन। अब कति वर्षपछि, 15-16 वर्षपछि आएको म यो, अनि बिर्सी पनि सकेँ मैले त अब कता कता के थियो, तर अनुमान त छ नि, तर त्यो अनुमान अनुसार हो कि होइन भन्ने कुरा चाहिँ मलाई पनि राम्रोसँग ज्ञान छैन साथीहरू। अब गाउँको भ्लग हेर्न चाहिँ पुरै नबिर्सिनु होला। अब चाहिँ पहिला आउँछ, अब पर्सि चाहिँ अब 15 गते हाम्रो पूजा छ, सो पूजाको भ्लग पनि म हाल्नेवाला छु, त्यो चाहिँ पछि नै आउँछ। अहिले चाहिँ गाउँकै भ्लग भइरहेछ, गाउँतिर हिँडिरहेको छु, त्यहाँनिर दिदीहरू आउँदै हुनुहुन्छ। अब हामी जान्छौँ रुमतिर, पानी पनि पर्ला जस्तो छ, बाबु लिएर आएको छु नि त, फेरि अब धेरै नडुला भनेको, तर म जन्मेको हुर्केको भएर मेरो बाबुलाई पनि मैले यहाँ देखाएको। पछि उसले भ्लग हेर्दाखेरि ओहो म मम्मीको ठाउँ गाउँमा गएको रहेछु, यस्तो रहेछ भन्ने हुन्छ नि त उसलाई पनि। त्यो भएको भएर चाहिँ अनि मैले पनि लिएर आएको छु मेरो छोरोलाई। तर मेरो छोरो चाहिँ निदाइसकेछ। बाइक आउँदैछ, कहाँबाट आएको त्यो बाइक थाहा छैन, कसले ल्याएको त्यो बाइक फेरि त्यहाँ। मामा भान्जा
टमाटर त त्यहाँ पो खसाएको छु फेरि।
फेरि खसा टिप्दिने।
होस्।
मेरो छोरो चाहिँ यहाँ निदाएको छ है। मेरो छोरो चाहिँ मामाको काखमा यस्तरी निदाएको छ है, मामाले बोकिरहनु भएको छ, कान्छो मामाले। ल यतिको माया गर्ने मामा भएपछि चाहिँ फेरि फेरि पनि मेरो छोरोले मामा सम्झेर आउनु ल ल नि त कान्छा फेरि। ल साथीहरू, अब यति भन्दै मेरो आजको भ्लग चाहिँ यतातिर नै इन्ड हुन्छ होला। फुल्ली यो चाहिँ मेरो ओन्ली मेरो यो माइती घर, माइती ठाउँ, माइतीको बारीहरू मात्रै देखाएको छु। सो आजको भ्लग चाहिँ यति नै हुन्छ होइन। म जन्मेको हुर्केको त्यही हो, बारी खेतबारी त्यही हो, खोला यही हो, नाला यही हो, बाँसहरू यही हो होइन, जङ्गलहरू यही हो। अनि फुल्ली इन्जोय गर्नु होला मेरो भिडियो हेरेर। अनि अन्तिममा लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै अर्को भ्लगमा पक्कै पनि भेट्ने छु। पानी पऱ्यो कि साथीहरू? धुस्रुल, यो धुस्रुल थाहा छ नि? यो धुस्रुलले हामी यसरी पहिले यसरी ओढेर हिँड्थ्यौँ क्या।
फुल पनि देखाउनु पर्यो नि त नि तिमी त्यहाँ के
गर्नु नि धुस्रुल। अनि चिलाउनेको बोटहरू छ साथीहरू यहाँ सबै नै। अनि यो सेतो के यो पैनेटी होइन, यसको यो उहरू हुन्थ्यो नि है, कालो कालो खान्थ्यौँ है हामी पहिले, तर अहिले चाहिँ रहन्छ। तर अब त खान पनि मन लागेन यो देखेर चाहिँ। अनि त्यो हाम्रो आएको ए भान्जा अलिक माथि च्याप्नु पर्यो। तिमीले चिन्छौ यो मान्छेलाई?
चिन्छु।
ए मान्छेको जिन्दगी के चाहिँ छ र?
कैलालीको यो।
आम्मा लु जाउँ। कैलालीको मान्छेहरू कहाँ आएर मऱ्यो नि है, भर्खरकै रहेछ, 52 साल भनेपछि त 53, 54 भनेपछि त्यो कति वर्ष अगाडि मरेको हो त्यो।
52 साल भर्खर।
साथीहरू यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्नेवाला छु। इन्जोय गर्नु होला, राम्रो गर्नु होला, व्यस्त रहनु होला, मस्त रहनु होला सबैजना। अनि तर लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ, किनभने पानी पऱ्यो साथीहरू, पानी पऱ्यो भने फेरि गाह्रो हुन्छ। म मेरो बच्चा म उता काठमाडौँ गएर यताको हावापानी जुधिसक्यो नि त, अनि बिरामी हुन्छौँ। सो यति भन्दै bye bye, love you guys, see you next vlog. Next vlog चाहिँ आउनेवाला छ मेरो, के हो थाहा छैन, तर बब्बाल आउनेवाला छ, हेर्न नभुल्नु होला। प्लिज सब्सक्राइब गरेर राख्नु होला, नोटिफिकेसन आउँछ। See you,